अनाथ असहाय बालबालिकाको संरक्षण, लालनपालन र रेखदेखका लागि तत्कालीन राजपरिवारको संरक्षणमा रहने गरी 2021मा नेपाल बाल संगठन स्थापना गरिएको थियो। त्यही मातहत रहेका बाल मन्दिरमा अनाथहरू आश्रित रहन्थे, शिक्षा दीक्षा हुन्थ्यो। दीर्घकालीन स्रोत व्यवस्थापनका लागि बाल संगठनले दान, दातव्य, थैली आदिका माध्यमबाट चलअचल सम्पत्ति जोडेको थियो। त्यो सम्पत्ति अहिले केही व्यक्तिको कमाइ खाने भाँडो भएको छ। संरक्षण गर्नुपर्ने जिम्मेवार पदाधिकारीले कमिसनमा र्‍याल चुहाउँदा संगठनको महँगो जग्गा कौडीको भाउमा व्यापारीको हातमा पुगेको छ। कतिसम्म भने भएको जग्गा व्यापारीको हातमा पुगेपछि संगठन भने आफै भाडामा बस्नुपर्ने अवस्थामा पुगेको छ।
ललितपुरको जावलाखेलमा रहेको यो भवन हेर्नुहोस्। प्रेरा बिजनेस सेन्टर लेखिएको भवन प्रेरा निर्माण सेवा प्रणालीको आफ्नै स्वामित्वको होइन। यो जग्गा नेपाल बाल संगठनको अधीनमा छ। साबिक ललितपुर उपमहानगरपालिका 4 कको कित्ता नम्बर 360 को 5 रोपनी जग्गा बाल संगठनको नाममा थियो। त्यही जग्गा अहिले लिजका नाममा प्रेरा निर्माण सेवाले ओगटिरहेको छ। यसमा प्रेराको मात्र हात छैन। बाल संगठनका तत्कालीन पदाधिकारीको मिलेमतोमा यो जग्गा प्रेराले कौडीको भाउमा पाएको हो।
हाम्रो जग्गा हो, बहिराहरू बस्या पनि लालपूर्जा हाम्रो छ, भवन बनाएर बसेका छन्, क्याबिनेट डिसिजन भयो, उहाँहरू छोडिदिनु भनेर बस्नु भइरहेछ। उहाँहरूलाई विकल्प दिइएको छ, कम्तीमा नि विकल्प पाएपछि जाँदा हुन्थ्यो। अर्को बृहस्पतिसँग एउटा शैक्षिक संस्था हिजोको दिनमा अब जुन साथीहरूले जसरी गर्नुभयो त्यो सही ढङ्गले दिएको लिज त पटक्कै होइन। कम्प्लिटली राज्यको कानुन आकर्षित हुनुपर्थ्यो, राज्यको कानुन आकर्षित देखिँदैन। लिजको त समय अवधि हुन्छ नि, यस्तो झन्डै अब भनौँ न 2-3 पुस्ताले पनि आफूले भोगचलन पाउन नपाउने गरी गरिएको सम्झौता छ। त्यो लिज सम्झौता हेर्दा हरेक बुँदामा हरेक लाइनमा त्यहाँभित्र स्वार्थ लुकेको देखिन्छ। त्यसले गर्दा बृहस्पतिलाई दिइरहँदा त्यो थियो भने अहिले त आफूलाई करेक्सन गर्ने मौका त उहाँहरूलाई 1.5 वर्षदेखि मैले दिइरहेको थिएँ। हिजो जे भयो एउटा परिस्थितिमा भयो, आज म आइरहेको छु, कम्तीमा नि मैले घोषणा गरेको छु मेरा शाखा सन्तान बृहस्पतिमा म पढाउँदिनँ भनेर।
2059मा 30 वर्षका लागि लिजमा लिएको प्रेराले बाल संगठनलाई मासिक 1 लाख पनि भाडा बुझाउँदैन। उसले विभिन्न संरचना तयार गरेर सरकारी जग्गा लिजमा उपलब्ध गराउने कार्यनीति 2071 विपरीत तेस्रो पक्षलाई भाडामा लगाएको छ। भवनमा इन्टरनेट प्रदायक संस्थादेखि विभिन्न व्यक्ति र समूह भाडामा बस्दै आएका छन्। बाल संगठनकै अधिकारीका अनुसार प्रेराले मासिक करोडभन्दा माथि भाडा उठाउने गरेको छ। यता बृहस्पति विद्या सदनको बदमासीले सीमा नागेको उहिल्यै हो। बाल संगठनको नक्साल स्थित कम्पाउन्डभित्रै उसले अनाथ टुहुराहरूको गाँस खोसिरहेको छ। संगठनको जेथामाथि एकपछि अर्को गरी आँखा लगाइरहेको छ। बृहस्पतिले 2049 माघ 27 गते बाल संगठनसँग 30 वर्षे लिज सम्झौता गरेको थियो। 14 रोपनी 9 आना जग्गा भोगचलन गरे वापत मासिक 30 लाख भाडा बुझाउने शर्त थियो। बृहस्पतिले सम्झौता उल्लङ्घन गर्दै राई स्कुललाई समेत जग्गा उपलब्ध गराएको छ।
अब यो सम्झौताको मैले अघि पनि भने, सम्झौताका बुँदा बुँदामा कलुषित मनसाय देखिन्छ, यो बुँदा पनि त्यहाँ जोड्नुपर्छ। किनभने सबले दिन पाउने, ठिक छ, सबले दिन पाउने, सबले कतिका लागि दिने, सबले कसलाई दिने, सबले दिन मिल्थ्यो कि मिल्दैन थियो, सबले गर्दा राज्यको कानुन छ कि छैन, राज्यको कानुनको मातहतमा रहेर दिनुपर्थ्यो कि पर्दैन थियो, त्यो केही एरिया छैन। त्यसले गर्दा सम्पूर्ण राज्यको हाम्रो मूल कानुन, हाम्रा दिएका जति पनि हाम्रा नियमावली कानुनहरू राज्यको छ, राज्यको सम्पूर्ण कानुनहरूलाई मिचेर दिएको छ। भनिसकेपछि सोझो मनले त फेरि पनि बृहस्पतिलाई बाल संगठनले दिनु या बाल संगठनबाट बृहस्पतिले लिइसकेपछि त्यसरी लिज भाडामा लाउनु सरासर गैर कानुनी ढङ्गले गरिरहेको देखिन्छ।
बाल मन्दिरको कम्पाउन्डमा अहिले बाल संगठनका सहित 4वटा स्कुल सञ्चालनमा छन्। राई स्कुलले बृहस्पतिलाई मासिक 5 लाख भन्दा बढी भाडा बुझाउँछ। उसले भीम शमशेरको पालामा बनेको सांस्कृतिक पर्खाललाई भत्काएर बाटोमा परिणत गरेको छ। नक्सालमा आफ्नै 100 रोपनी जग्गामध्ये बाल संगठन अहिले 5 रोपनीमा सीमित छ। बाल संगठन भाडामा बस्नुपर्ने अवस्थामा पुगेको छ। असहाय टुहुरा र अनाथ बालबालिकाहरूको संरक्षण, रेखदेख र लालनपालनका लागि तत्कालीन राजपरिवारले बाल संगठन र बाल मन्दिरको स्थापना गरेको थियो र देशैभर 1000 भन्दा बढी रोपनी जग्गा जमिन र चल अचल सम्पत्ति जोडेको पनि थियो।
राज्यको उचित संरक्षणको अभावमा ती जग्गा जमिन अहिले अलपत्र अवस्थामा मात्रै छैनन्, बाल मन्दिर र बाल सङ्गठन स्वयं अनाथ बन्न पुगेको आभास हुन्छ। क्यामेरामा योगेश लामाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
बाल संगठन काठमाडौँमा मात्र सीमित छैन, उसको सञ्जाल देशैभरि फिजारिएको छ। देशभर उसको नाममा जग्गामा अपचलन पनि बढेको छ। संगठनबाट प्राप्त कागजात अनुसार 700 भन्दा बढी रोपनी जग्गामा व्यापारिकदेखि सामाजिक सङ्घ संस्थाले रजाई गरिरहेका छन्।
काठमाडौँ बाहिर झापाको अवस्था उस्तै उदेक लाग्दो छ। बाल सङ्गठनको शरणामती स्थित केत्ता नम्बर 532 र 533 को जग्गामा 2040 सालदेखि नै बस्ती बसाइएको छ।
यो जग्गा बाल सङ्गठनको हो कि, अन्त 7 बिघा 5 कट्ठा जग्गा हो। हामी 44 सालदेखि बसोबास गर्दैछौँ। अनि यो बिघाको 6 मन हामी ठेक्का तिरिरहेको छौँ। बेला बेला बाल मन्दिरको मान्छे आउँछ, लान्छ। हामी कोही बेला हामी पनि पुऱ्याउँछौँ। यस्तै हो।
जग्गा बाल सङ्गठन भन्छ। अनि 44 सालदेखि हामी बसोबास गरिरहेको। 6 मन बिघाको दरले बेला बेला आउँछ पैसा उठाउन।
उदयपुरमा केन्द्रीय बाल सङ्गठनलाई थाहै नदिई त्रियुगा नगरपालिकाले भारतीय दूतावासको सहयोगमा भवन बनाउने तयारी गरेको छ। गोर्खामा बाल सङ्गठनको जग्गा अर्कैको नाममा नामसारी गरिसकेको पाइएको छ। सिन्धुपाल्चोकको चौतारामा बाल सङ्गठनको 3.5 रोपनी जग्गा नगरपालिकाले नै मिचिदिएको छ। चौतारा साँगाचोक गढी नगरपालिकाले एकतर्फी पर्खाल लगाएर सङ्गठनको जग्गा त खुम्च्याइदिएको छ नै, बाटो समेत बन्द गरिदिएको छ।
चौतारा बजारको चाहिँ यो 5 नम्बर वडामा बजार क्षेत्र सदरमुकाम रहेको कारणले गर्दा यहाँ अस्तव्यस्त पार्किङ भइरहेको कारणले गर्दा नगरबाट चाहिँ एउटा पार्किङ व्यवस्थापन समिति भनेर चाहिँ खोज तलास गर्नको लागि वडा अध्यक्ष म अनि प्राविधिक, ट्राफिक, प्रहरी र नगरको चाहिँ शाखा अधिकृत सहितको 5 जनाको टिम राखेर एउटा समिति बनाएको थियो। त्यो समितिबाट हामीले चौतारा बजारभित्र 10वटा ठाउँहरूलाई चाहिँ पार्किङको रूपमा व्यवस्थापन गर्न सकिन्छ, अस्थायी स्थायी प्रकृतिकाहरू गर्न सकिन्छ भन्ने हिसाबले प्रतिवेदन दियौँ। प्रतिवेदन दिइसकेपछि नगरपालिकाबाट यो बाल मन्दिरको जग्गा करिब करिब 1.5 देखि 2 आनासम्मको जग्गा होला। यो जग्गालाई पनि यहाँ चाहिँ अब वडा कार्यालय पनि रहेको, नेकपा एमालेको पार्टी कार्यालय रहेको, श्रीकृष्ण रत्नगङ्गा माध्यमिक विद्यालयको चाहिँ विद्यालयको कम्पाउन्ड रहेको, आधारभूत स्वास्थ्य केन्द्र रहेको र नजिकै वाणिज्य ब्याङ्क पनि रहेको कारणले गर्दाखेरि पार्किङको लागि अत्यावश्यक भएको र यो बाल मन्दिरको रहेको जग्गा चाहिँ बाल मन्दिरको जग्गालाई प्रयोग गर्ने गरिकन, अस्थायी रूपमा प्रयोग गर्ने गरिकन हामीले पार्किङलाई व्यवस्थापन गर्नुपर्छ भनेर प्रतिवेदन दियौँ र त्यही प्रतिवेदनको आधारमा अहिले यहाँ निर्माण कार्य रह्यो। र बाल मन्दिरले धेरै लामो समयदेखि बाल मन्दिरको रूपमा सञ्चालन भइ नरहेको अवस्था र अस्तव्यस्त रूपमा रहिरहेको जग्गा भएको कारणले गर्दा नजिकै अब बालबालिकाको हिसाबमा विद्यालय पनि भएको कारणले गर्दा यो पार्किङ व्यवस्थापन गर्नको लागि अत्यावश्यक देखेकोले हामीले यसलाई पार्किङको रूपमा प्रयोग गर्ने।
रौतहटको गौरमा आफ्नो जग्गामा व्यक्तिले पोखरी बनाएर दुरुपयोग गरेको बाल सङ्गठनको खोजीबाट फेला परेको छ। यस्तै कपिलवस्तुमा बाल सङ्गठनको जग्गा रेड क्रसले व्यापारिक प्रयोजनका लागि भाडामा लगाएको छ। खाली गर्न सङ्गठनले गरेको पत्राचारलाई समेत रेड क्रसले टेरेको छैन। कतिपय ठाउँका जग्गा अपचलनमा सङ्गठनकै पदाधिकारीहरू संलग्न छन्। टेकुको मुख्य सडकसँग जोडिएको जग्गा कनक ट्रेडर्स र फेयर इन्टरनेसनलले कौडीको भाउमा हत्याएका छन्। फेयर इन्टरनेसनलका सञ्चालक सङ्गठनकै पूर्व महासचिव गणेश भक्त श्रेष्ठ हुन्। सङ्गठनलाई मासिक 80,000 भन्दा कम तिर्ने फेयर इन्टरनेसनलले 15 भन्दा बढी कबलबाट मासिक 5 लाख भन्दा बढी भाडा उठाउने गरेको छ। देशभर 726 रोपनी बढी जग्गा यसै गरी दुरुपयोगको शिकार भएको सङ्गठनबाट प्राप्त कागजातबाट देखिएको छ। जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सुशील बास्कोटा र योगेश लामाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
सरकारी र विभिन्न सङ्घ संस्थाका नाममा रहेको सार्वजनिक सम्पत्ति खुल्लम खुल्ला दुरुपयोग भइरहँदा पनि सरकारले किन नियन्त्रण गर्न नसकेको, यो प्रश्न ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठले नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद त्रिताललाई सोधेकी छन्।
अब यसमा मुख्य दुईटा कारण छन्। एउटा सरकारी जग्गाहरूको उपयुक्त रेकर्ड छैन, हैन। अर्को चाहिँ अब भूमाफियाहरूले राजनैतिक व्यक्ति र कर्मचारीहरू जो सम्बन्धित छन् कर्मचारी, तिनीहरूलाई चाहिँ आफ्नो हातमा लिएका छन्। एक किसिमले भन्ने हो भने भूमाफियाको जालोमा समग्र सरकारी संयन्त्रहरू फसिरहेको अवस्था हो। त्यसैले गर्दाखेरि संरक्षण नभएको हो र सम्पत्तिप्रति सार्वजनिक सम्पत्तिप्रति नेताहरूको, कार्यकर्ताहरूको चाहिँ बढी आँखा लागेर यो अवस्था आएको।
सरकारी जग्गाहरू हडप्ने, अतिक्रमण गर्ने क्रम त निरुत्साहित हुनै सकेका छैन। एक त सरकार पनि चुकिरहेको छ नि, किन चुकेको सरकार यो यसरी?
होइन, सरकार चुक्नु भनेको सरकारमा बस्नेहरू अथवा प्रजातान्त्रिक पद्धतिमा प्रधानमन्त्री चाहिँ कार्यकारी प्रमुख हुन्छ। प्रधानमन्त्रीले राष्ट्रको सम्पत्तिको संरक्षण गर्न ध्यान नदिएको अवस्था हो र उहाँ चाहिँ प्रधानमन्त्रीहरू चाहिँ खास गरी भूमाफिया, तस्कर, बिचौलियाहरूबाट घेरिएको अवस्था हो, जसले गर्दाखेरि राष्ट्रिय सम्पत्तिहरू दुरुपयोग भइरहेको छ।
अनाथ बालबालिकाहरूका लागि, असहाय बालबालिकाहरूको लागि भनेर जोहो गरिएको सरकारी जग्गामा समेत गिद्धे नजर लागिरहेको छ। यो त लोकतान्त्रिक पद्धतिमा लाजमर्दो भएन र?
एकदमै लाजमर्दो कुरो हो। राजनीतिक नेताहरूले चाहे भने, खास गरी सरकारमा बस्नेहरूले चाहे भने तुरुन्तै रोक्न सकिन्छ र त्यसमा पनि प्रधानमन्त्रीले यसरी दुरुपयोग भइराखेका खबरहरू आइसकेपछि यसलाई रोक्नलाई विशेष कदम चाल्नुपर्ने हो। त्यो चालेको अवस्था छैन। त्यो हुनुमा चाहिँ के हो भने प्रधानमन्त्री स्वयं त्यस्तो तत्त्वहरूबाट घेरिने गरेको देखिन्छ धेरैजना प्रधानमन्त्रीहरू। र खास गरी यो 64-65 पछाडि चाहिँ भएका परिवर्तनले चाहिँ सार्वजनिक सम्पत्ति भनेको हाम्रो पेवा हो, हामीले जे गरे पनि हुन्छ भन्ने मानसिकताले काम गरिराखेको छ। कानुनको पालना गर्नतिर कसैको ध्यान छैन अनि खराब कर्मचारीहरूलाई राजनीतिक नेताहरूले साथ लिएका छन्, राम्रा कर्मचारीहरूलाई काम गर्न दिइँदैन र काम गर्न खोज्नेलाई अन्यत्र पठाइन्छ। यस्ता विभिन्न कारणहरूले गर्दाखेरि अहिले चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ असाध्यै नराम्रोसँगले दुरुपयोग भइरहेको छ।
त्यसो गर्दै गर्दा व्यक्तिको नाममा समेत कतिले लाल पूर्जा लिइसकेका छन् सरकारी जग्गाबाट।
धेरै धेरै त्यस्तो भएको छन्, धेरै जग्गाहरू त्यस्तो भएको छन्। त्यसैले अहिले चाहिँ सरकारले गत वर्ष 2 वर्ष अगाडि पूर्व न्यायाधीश मोहन रमण भट्टराईको चाहिँ नेतृत्वमा एउटा चाहिँ उहाँको अध्यक्षतामा एउटा छानबिन आयोग गठन भयो। त्यो आयोगले देशका 33वटा ठाउँमा त्यसरी चाहिँ दुरुपयोग भएको रिपोर्ट दिइसकेको छ। त्यो रिपोर्ट चाहिँ सरकारले अहिलेसम्म गोप्य राखेको छ अथवा उसले कार्यान्वयनको लागि अख्तियार अथवा चाहिँ सिआइबीहरूमा पठाइराखेको छैन। त्यसैले गर्दाखेरि मलाई लाग्छ मिडियाहरूले र खास गरी सुशासनमा ध्यान दिने अभियन्ताहरूले चाहिँ यी कुराहरूलाई अगाडि ल्याउनुपर्छ ताकि ती प्रतिवेदन उप कारबाही होस्। त्यो कारबाही हुँदाखेरि धेरै व्यक्तिहरू, धेरै भूमाफियाहरू, धेरै राजनीतिक कार्यकर्ता नेताहरू चाहिँ त्यसबाट चाहिँ कारबाहीमा पर्ने हुन्छन्।
सार्वजनिक सम्पत्ति हत्याउनेमाथि कारबाही गर्नुपर्ने जिम्मेवार व्यक्ति आफै अपचलनमा संलग्न हुन थालेपछि देशैभरिको सरकारी सम्पत्ति असुरक्षित छ। प्रधानमन्त्री निवास रहेकै जग्गा हडप्न भ्याउने र नारायणहिटीलाई व्यापारीको जिम्मा लगाउने सम्मका घटनाले राज्य प्रणालीमा स्वार्थ समूहको दबदबा कुन हदसम्म छ भन्ने छर्लङ्ग हुन्छ।